Hi guys, welcome and welcome back to my YouTube channel.
भर्खर लगाएको हो नि त, के को नर्मल हुनु?
ए अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सबैजना सन्चै छौँ। अनि आज चाहिँ दिन उग्रियो धेरै दिनको बाद। अनि हिजोदेखि चाहिँ अलिअलि, हिजो चाहिँ अलिअलि उग्रिरहेको थियो, आज चाहिँ पुरै घाम लागिरहेछ। अनि हामी चाहिँ आज तल जङ्गलमा जान आँटेको म र नाना। यी नाना चाहिँ यस्तो रेडी भएर खतरा त हेर्दा नाना। ओइ हेर्न पुरा हिजो टिकटक बनाएर थियो, कति भ्युज गएछ भनेर हेर्दैछ, नबोली नबोली पुरा। के अरे पुरा के गर्दैछस्?
भिडियो बनाएको नि, के बनाउँछु र?
अब भिडियो बनाएको अरे, भिडियो बनाउँदैछ है।
कोदो लडेर भर्खर भुसु भइहाल्छ।
अनि के भन्छ, कोदो चाहिँ यस्तो भाषक भुसुक भइरहेछ, मैले देखाइसकिरहेको थिएँ तपाईँहरूलाई। पुरा सुतिरहेछ, मुसाले चाहिँ सबै खाने भयो।
पुरा लाग्छ नि डाँडा पारी बन भने जस्तो भयो भने हेर, मुसाले खाएर सबै बाला सकेछ।
उराठै लाग्छ नि हौ डाँडा पारी बन। यी यता पनि हेर्नु न, यी यता पनि पुरै सुतिरहेछ कोदो त। नाना चाहिँ पुरा कोदो सुतेको बनाउँदैछ भिडियो। ल गाइजहरू, अनि आज हामी चाहिँ पात टिप्नु जाँदैछौँ पुरा जङ्गलमा, तल जङ्गलमा। अनि म र नाना चाहिँ जङ्गलमा पात चाहिँ के को लागि टिप्नु जाँदैछौँ भने हाम्रो चाहिँ दाजुको बिहा हुँदैछ। सो बिहाको लागि चाहियो नि त टपरहरू, रोटीहरू दिने। अब सहरमा जस्तो त्यो उयोको प्लास्टिकको थालहरू यता पाइँदैन, त्यही भएर जाँदैछु।
प्लास्टिकको थैलो त पाइन्छ, पैसा नै
आया
गरिब पर्यो।
यता नि धान सुतेर यस्तो भइरह, पुरा हल्लिराखेको होला तर भिडियो चाहिँ।
तँलाई कसले सुतायो? म आफै सुतेको दाइ।
अहिले चाहिँ राधा दिदीहरूको घरमा आइपुगिरहेको छु म चाहिँ। अनि यहाँ दिदीको चाहिँ मोबाइल चार्ज भएन अरे, अनि हेर्दैन भन्दै हुनुहुन्छ। हाम्रो दिदीहरूको भाले चाहिँ यत्रो रहेछ,
सबैको घरमा रहेछ कुखुरा, हाम्रै घरमा रहेछ कुखुरा, के भएर मान्छे
तँलाई दिन्छु नि फ्रीमा, आइज न भन्दै हुनुहुन्छ।
सम्झनी चाहिँ रोटी एक्लै पार्दो रहेछ, पनेलो बनाएछ,
हेर्नुभयो,
कचौरा उसले पार्दो रहेछ नखले।
रोटी छ खाना आउनु न हाम्रो।
हट के खान्थे ऊ।
तिहारको रोटी एउटा यसपालि न एउटा नखाइ फेरि मेरो
मेरो सबै ऊ सुँगुरलाई दिएर चल्नै सकेन।
के हो मर्चा बनाउनु भएको? ल है गाइजहरू, यसरी मर्चा चाहिँ यसरी बनाउनु हुँदो रहेछ।
त्यो पनि भाँडामा कसरीमा कुटेर
यहाँ के मर्चा भनेको थाहा छ गाइजहरूलाई? मर्चा भनेको चाहिँ रक्सी पार्छ नि, हेर्नुहुन्छ नि, मेरो दिदी त बिग फ्यान पो त होइन दिदी?
हेर्नु भएछ त नि।
यो मर्चा चाहिँ जाँड बनाउनुको लागि प्रयोग हुन्छ है, जाँड अनि रक्सी बनाउनुको लागि यसरी बनाउनु हुँदो रहेछ। यहाँ के के लाउनुहुन्छ दिदी?
भन्नु हुँदैन, त्यो दबाई लाग्दैन।
ए हो र? ए भन्नु हुँदैन अरे, अब नभन्नु पर्यो। जडीबुटीहरू लाएर बनाउँछ कोदोको पिठोमा, जे भए पनि। ल यो पहिलाको मर्चामा यसरी सुप्त हुँदो रहेछ
माउ हो मर्चा होइन।
माउ, पहिलाको माउमा यसरी अलिअलि उयो गर्नुपर्दो रहेछ। त्यो पहिलाको माउमा नगरिकन हुँदैन।
ए यो माउ चाहिन्छ,
ए यसरी बनाउँछ है मर्चा गाइजहरू हाम्रो दिदी।
मात्ने यही हो नि, मात्ने यही हो नि,
हजुर मात्नै हो, यसैबाट जाँड बनाउँछ, जाँडबाट रक्सी बनाउँछ है।
कसैले त देखेको छैन नि।
थाहा त पाउनु हुन्न। पहिला यो चाहिँ ट्रेडिसनल टाइपको वाइन बनाउने, अब अहिले त कसरी कसरी बनाउँछ वाइनहरू पनि, तर पहिला हामी राईहरू चाहिँ यसरी बनाउँछौँ।
कसैलाई चाहियो भने सम्पर्क गर्नु होला,
50 रुपियाँ गोटा है मर्चा, एकदम मिठो हुन्छ।
सस्तै छ।
अब त्यो हङकङको मर्चा भन्दा नि गुलियो हुन्छ है यो मर्चा चाहिँ, हाम्रो दिदीले बनाउनु भएको। चाहिएमा सम्पर्क गर्नु होला। धारा खाने, ए धारा यहाँ चाहिँ धारा बनाएको रहेछ। यो चाहिँ अब हामी यहाँ चाहिँ हाम्रो खेततिर पस्यौँ। यो चाहिँ हाम्रो डाँडा खेतै गाइजहरू। यहाँ चाहिँ मेहेलको बोट छ,
मेरो त कसले खाइहालेछ नि।
मेहेल त तर एउटा छैन रहेछ, सबै सकिएछ। पाक्ने बेलामा चाहिँ सबै।
धान चाहिँ लडेर सोत्तर भइरहेछ हाम्रो डाँडा खेतमा पनि रहेछ। केराहरू चाहिँ तलतिर चाहिँ यो कुलो मुनि चाहिँ केराहरू लगाइदिएको, सबै केराहरू पनि मरेर गोबराले यस्तो भइरहेछ। त्यो चाहिँ हाम्रो केराघरीको आइया झन्डै लडेँ। केराहरू चाहिँ मजाले सबै रोग लागेर ए यो चाहिँ हाम्रो केरा र अनि बुवाले के भन्छ यो निबुवा हो कि कागती हो कि लगाइदिनु भएको रहेछ। निबुवा र कागतीमा चाहिँ एउटा हुनुपर्छ। यो चाहिँ हाम्रो सबै पहिला खेती थियो, खेती गर्नु नसकेर केराहरू लगाइदिनु भएको थियो बुवाले। घरीहरू चाहिँ सबैतिर घरीहरू चाहिँ लागेको रहेछ। अब यो मजाले गोबर नलागिकन उयो भयो भने चाहिँ राम्रो हुन्छ। गर्मीले मारो। यस्तै कसैलाई केरा चाहिएमा सम्पर्क गर्नु होला है हामीलाई गाइजहरू। अनि चाहिँ तल पुगिसक्नुभयो। कुरोले त सक्छ झन् यस्तो लाएर आइरहेको छु। के छ्या बाँदरले होला नि।
अलिक राम्रो राम्रो चाहिँ पात कलिलो रहेछ।
यहाँ छ राम्रो त्यो,
कसले काटेको सबै रुख राम्रो राम्रो
तर धेरै कलिलो भयो होला हौ।
सब टिपिसकेको रहेछ कसले।
यहाँ छ एक दुईवटा राम्रो।
ल यात्यो राम्रो चाहिँ।
यो चाहिँ के को रुख हो थाहा छ गाइजहरू हजुरहरूलाई? ए के हो थाहा छ? यो कटुस हो। हामी पहिला केटाकेटीमा हुँदाखेरि यो कटुस टिप्नु थोरै आउँदैन थियौँ। यो काँडा हुन्छ, काँडाभित्र चाहिँ कटुस हुन्छ है गाइजहरू। तर सकिसकेछ अब यो। तल नानाले चाहिँ टिप्दैछ, म चाहिँ यहाँ माथि आउँदै आइरहेको छु। यहाँ सालको पातहरू टिप्नु। यहाँ चाहिँ कटुस रहेछ। यो कटुस, यो भित्रको कटुस चाहिँ खानुपर्छ। ढुङ्गाले कुटेर खान्थ्यौँ हामी त, यो त अहिले त निकाल्न सक्दिनँ म। कहाँ कहाँ पुग्यो। यो है कटुस भनेको चाहिँ यो भित्रको चाहिँ उयो हुन्छ अनि खानुपर्छ। झन् यसलाई भुटेर निकाल्छ कि यसको भित्रको गुदी दिउल भन्छ, यस्तो मिठो हुन्छ। ल अहिले चाहिँ हामीले आधी डोको बनायौँ पातहरू चाहिँ टिपेर। अब यतापट्टि माथिल्लोपट्टि जानुपर्छ। यहाँ चाहिँ यो सल्लाह काटेको रहेछ मान्छेहरूले। सल्लाहको चोप, यो सल्लाहको चोपलाई चाहिँ खोटो भन्छ है हामी। अब चाहिँ हाम्रो यति भयो। यहाँ चाहिँ कटुस रहेछ। यो चाहिँ कटुसको दाना है गाइजहरू, मैले अघि देखाइरहेको थिएँ नि। बान्ने ल। अब यो पात टिपिसकेपछि हामी यो बाँधेर लानुपर्छ कि घर गाइज, नबाँधिकन चाहिँ लानु हुँदैन अरे। बाँधिसकेपछि एउटा उयो हाल्नुपर्छ यहाँ दुनाहरू गाँसेर यहाँ छोड्नुपर्छ अरे। त्यसरी छोड्यो भने चाहिँ पछि मरेपछि पानी खानु पाइन्छ अरे भन्छन् पहिलाको दन्ते कथाहरू। यहाँ चाहिँ सिरु सिरु रहेछ। यो काँसा उखालेर यो बाँधेर लानुपर्छ। आमा ल यति यहाँ त पुग्छ होला। ए ल म चाहिँ मुठा पार्छु है गाइजहरू। नानालाई चाहिँ यहाँ फोटो खिचिदिनु पर्ने अरे, म पनि फोटो खिचिदिन्छु।
अलि नजिकबाट खिच्। टोपी लगाएको कि नलगाएको म कहिले खिच्नु
टोपी नलाएको खिच, आँखामा सबै अँध्यारो आयो नि त।
यताबाट
ल नाना चाहिँ यहाँ पुरा पोजिसन खिच्न खिच भनेको भनेकै हुनुहुन्छ। यहाँ भिडियो यो चाहिँ हाम्रो डाँडा, हामीले चाहिँ दुई मुठा यति यति दुई मुठा भर्खर टिप्दैछौँ। यो टिपिसकेपछि जान्छौँ, घामले पोलो अरे, अब म खिच्दिनँ हिँडेँ। गाइजहरू अहिले चाहिँ हामी यहाँ आइपुगिरहेको छौँ। यो चाहिँ तल टिप्पा होइन, तल मगर बाजे र बज्यूको चेनमा आइपुगिरहेको छौँ। अहिले चाहिँ यति टिप्यौँ, यति टिपिरहेको छौँ। नाना चाहिँ ऊहरू खोज्नु जाँदैछ पात, म चाहिँ यहाँ तल हाँगा काटेको रहेछ, लिनु जानु पर्यो अब। आमामा यस्तो भिड छ, लड्यो भने बर्बाद। तिमीभित्र फुल छ मेरो जिन्दगी। ल आयो यहाँ। यो चाहिँ यो नानाले चाहिँ के भन्छ नाना, यसको नाम के अरे? यो चाहिँ कुकुर, कुकुर दाइने अरे। यसले चाहिँ पाइल्स छ भने अनि प्रेसर छ भने हजुरहरूलाई सुगर छ भने यसको मुन्टा खायो भने चाहिँ निको हुन्छ अरे गाइजहरू। गाउँघरतिर चाहिँ नानाले चाहिँ यहाँ अब पात टिप्नुको लागि उयो गर्दै हुनुहुन्छ, खतरा हुनुहुन्छ है हाम्रो नाना चाहिँ फेरि। यसको नै नाङ्गुत्ता बनाइदिनु भयो।
छिटो गरेँ अब भोक लाग्यो।
ल अब जानुपर्छ, अब चाहिँ पात टिप्नु थाल्छौँ अनि जाने। यहाँ चाहिँ हामी अब टिप्दैछौँ।
कमलाले चाहिँ टोकेर मार्नु आँटो। यो सेतो कमलाले। कुन सेतो कमिला? त्यो सेतो छ
कस्तो छ रातो?
ब्याङपाटे।
ल बिहान पात अरे।
एकजना छोरा त्यहाँ घर तेरो घरलाई यहीँ पुग्छ अरे क्या, रुखमा चढ्नु सकिँदैन त्यो त।
कुन लड्यो भने बिचमा तल भुइँमा पुगिन्छ।
काटिदिन्थ्यो म अनि
अहिले
काटिदिनु नि ल।
भो पर्दैन अहिले
के गर्दा
त्यस्तो खानु हुँदैन जानु। ल गाइज अब चाहिँ हामीले चाहिँ पात चाहिँ टिपिसक्यौँ। नाना चाहिँ यहाँ उयो गर्दै हुनुहुन्छ मुठा। यो चाहिँ लास्ट मुठा हो। अनि यहाँ चाहिँ यति टिप्यौँ हामीले, अब यति भए चाहिँ पुग्छ हामीलाई। नाना चाहिँ अब दुना गाँस्दै हुनुहुन्छ। यो दुना गाँसेर चाहिँ हामी यहाँ छोडेर जान्छौँ। त्यो उयो के त्यसको होइन, उयोको गर्न, उयो घाँसको न उता रानी सिन्काको बनाउँदा नि हुन्छ,
रानी सिंह छेडिन्छ
छोडिन्छ नि।
मुसाले कति हो टोक्नु पनि।
हो त्यसको यो पातहरू टपरा गाँस्नुको लागि आउँदाखेरि, पात टिप्न आउँदाखेरि चाहिँ जहिले पनि लास्टमा चाहिँ घर जाने बेला चाहिँ यहाँ दुना गाँसेर अनि छोड्नुपर्छ अरे। यो यस्तो गऱ्यो भने चाहिँ पछि मरेपछि खै पानी पितृहरूलाई पानी खानु पाउँछ कि के हो, त्यस्तै भन्नुहुन्थ्यो हौ तिनमाले, पोहोर सिकाउनुहुन्थ्यो क्या मलाई। ल गाइज, अब हामी चाहिँ यहाँ तुना सुना ए दुना तुना हानेको ठाउँ चाहिँ दुना गाँसीवरी चाहिँ अब घर जान्छौँ। यो नानाले छोडिदिनु पनि भयो यहाँ।
बोक बोक खुकुरी झारले।
यो गर्नु त। ल गाइज, अब मैले चाहिँ भारी बोकेँ किनभने म डह्रो छु। म चाहिँ सबैभन्दा डह्रो छु कि हाम्रो घर परिवारमा सबैभन्दा डह्रो मै के मै हो, त्यही भएर बोकेर अब चाहिँ फर्किँदैछु। नाना चाहिँ अगाडि पात टिप्दै टिप्दै हिँड्नु हुँदैछ। ल गाइज, आजलाई चाहिँ यति नै। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye.